नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल मंसिर 14 गते, तदनुसार सन् 2025 नोभेम्बर 30 तारिक आइतबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशको राजधानीबाट नेकपाको एकता सन्देश, जनताको एकता नै बलियो शक्ति रहेकोमा जोड। दाङको तुलसीपुरमा प्रथम अन्तर्वडा स्तरीय बाल अधिकार सम्मेलन।
दाङमा पिकअप भ्यानको ठक्करबाट एकजनाको ज्यान गयो। तुलसीपुरका एक बालकको माछा मार्ने क्रममा करेन्ट लागेर ज्यान गयो। सल्यानमा 2 वर्ष अघि गएको भूकम्पको क्षति आकलन अहिले गरिँदै।
र कर्णाली प्रदेशमा 26,000 नयाँ मतदाता थपिए। पछिल्लो समय नसर्ने रोगको प्रकोप बढ्दै, क्यान्सर रोग सम्बन्धी चिकित्सकीय सम्मेलन हुँदै।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले वामपन्थी, समाजवादी तथा देशभक्त शक्तिहरूबीच वृहत एकताको आवश्यकता रहेको भन्दै सहकार्यका लागि औपचारिक आह्वान गरेको छ। पार्टीले हिजो अपील जारी गरी 15 वामपन्थी तथा समाजवादी समूहको एकीकरण मार्फत पुनर्गठित पार्टी निर्माण गरेको भन्दै सहकार्यका लागि अन्य वामपन्थी शक्तिलाई अपील गरेको हो। नेकपाले स्वतन्त्र र अनुशासनको समुचित सन्तुलनमा आधारित जनवादी केन्द्रीयता पार्टीको संगठनात्मक सिद्धान्त र विधि हुने जनाएको छ। नेपाली विशेषताको समाजद्वारा निर्देशित वैचारिक मूल्यहरूबाट जनवादी केन्द्रीयताको संगठनात्मक सिद्धान्तलाई थप समृद्ध गरिन पनि नेकपाले अपील गरेको छ। नेकपाले नवयुवाको आन्दोलनसँगै उत्पन्न गम्भीर परिस्थितिमा गैरदलीय सरकार बनेपछि तत्कालको अनिश्चयपूर्ण तुवालो केही हटे पनि देशमाथिको संकट पूर्ण रूपले हटिन नसकेको बताएको छ। तर देशलाई संवैधानिक बाटोबाट परिवर्तनको मार्गमा हिँडाउन घोषित मितिमा चुनाव सम्पन्न गराउन पर्ने कुरामा समेत दृढ रहँदै आएको पनि नेकपाले बताएको छ।
यसैबीच नेपाली कम्युनिस्ट पार्टीले सातै प्रदेशमा एकता सन्देश सभा गर्ने अभियानलाई जारी राखेको छ। सुदूरपश्चिम प्रदेशको धनगढीमा सभा सकेको पार्टीले हिजो लुम्बिनी प्रदेश स्तरीय एकता सन्देश सभा दाङको लमहीमा गरेको छ। सभामा सहभागी हुन नेताहरूको सम्बोधन सुन्न 12वटै जिल्लाबाट नेता तथा कार्यकर्ता सार्वजनिक बगैँचामा भेला भएका थिए। प्रचण्ड, माधव नेपाल लगायतका नेतृत्वहरूको भाषण सुन्न कार्यकर्ताहरू आतुर हुँदै उत्सुक देखिन्थे।
सम्बोधनका क्रममा सबैजसो नेताहरूले जेनजी आन्दोलनपछि देशको राजनीतिक अवस्था फेरिएको भन्दै जनताको एकता नै बलियो शक्ति भएकाले त्यसलाई जोगाई राख्न अभियानहरूमा सहभागी हुन आह्वान गरेका छन्। पपुलिजमका नाममा विचार नभएकाहरू सलबलाउन थालेको भन्दै त्यस्ताबाट जोगिँदै समाजवादी व्यवस्था लागू गर्ने अभियानमा गोलबन्द हुन अपील गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चुनाव जितेर मात्रै केही नहुने बताउँदै जनताको बीचमा हुने एकता नै बलियो शक्ति भएको बताउनुभयो। लुम्बिनी प्रदेश स्तरीय एकता सन्देश सभालाई हिजो दाङको लम्हैमा सम्बोधन गर्दै उहाँले कांग्रेस एमालेको एकतापछि बनेको दुई तिहाईको सरकारलाई लक्षित गर्दै भन्नुभयो, चुनाव जितेर मात्रै केही हुँदो रहेनछ। चुनाव जितेर हुन्थ्यो भने त अस्तिसम्म कांग्रेस र एमालेको दुई तिहाई थियो नि, के नाप्यो त्यो दुई तिहाईले? हेलिकप्टर चढेर अन्तिममा भाग्नु पर्यो। दुई तिहाईले पनि केही गर्दो रहेनछ, उहाँले भन्नुभयो। उहाँले जनताको एकता नै बलियो तागत भएको दावी गर्नुभएको छ। जनताको एकताको तागत निर्माण गरेर प्रतिक्रियावादी हस्तक्षेपकारीहरूका विरुद्ध लडाईँ लड्ने संकल्प गरेर मात्रै नेपाल र नेपालीको हित हुनेवाला छ, उहाँले भन्नुभयो। त्यही उद्देश्यको निम्ति यो एकता भएको हो। यो एकता दुई चारवटा सिट जितेर केही हुँदैन। मैले त्यतिबेला सदनको रोस्टममै भनेको थिएँ, तपाईहरूलाई दुई तिहाईको घमण्ड छ, जनता तपाईहरूसँग रुष्ट भइसकेका छन्, तपाईहरूलाई कुनै दिन जनताले यहाँबाट लखेट्नेछन् भनेको थिएँ, नभन्दै त्यही भयो। केपी ओलीले आजभोलि प्रचण्डले हो यो सबै गराएको भन्दै गरेका छन्। त्यो उनीहरूको कुकर्मले गर्दा यस्तो भएको हो। चेतना अझै उनीहरूलाई आएको छैन, त्यो अहंकार र दम्भ अझै हटेको छैन, उहाँले भन्नुभयो। आफूहरू सच्चिन र आत्मआलोचनाकै लागि सन्देश सभा मार्फत देश दौडाहामा निस्किएको पनि उहाँले बताउनु भएको छ। सन्देश सभालाई सम्बोधन गर्ने अधिकांश नेताहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आलोचनामै समय खर्चिएका थिए। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले पनि केपी शर्मा ओलीकै वरिपरि आफ्नो सम्बोधन केन्द्रित गर्नुभएको थियो। केपी शर्मा ओलीलाई सम्झाउन र सुधार्न चाहे पनि त्यसो हुन नसकेको उहाँले दावी गर्नुभएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले राजनीतिलाई सुधार्न नेता कार्यकर्ता उत्पादनमा जोडिनै पर्ने बताउनु भएको छ। पार्टी चलाउन पैसा चाहिने भन्दै त्यो पैसा उत्पादनमा जोडिएर आर्जन गर्नुपर्ने उहाँको तर्क छ। सम्बोधनका क्रममा गौतमले पछिल्लो अवस्थामा देशलाई पुर्याउने दोषी व्यक्ति को हो भनेर प्रश्नको उत्तर खोजिने बताउनुभयो। जेनजी आन्दोलन नेपालका राजनीतिक पार्टी र नेताहरूलाई घचघच्याउन भएको दावी उहाँले गर्नुभएको छ।
विश्वका 100 देशमा एकैसाथ अघि बढ्न लागेको 100 दिने बालविवाह विरुद्ध अभियान शुक्रबारदेखि नेपालमा सुरु गरिएको छ। 100 दिने राष्ट्रिय अभियान 2082 को औपचारिक सुरुवात दाङको तुलसीपुरबाट गरिएको छ। तुलसीपुरमा विविध तथा सचेतनामूलक कार्यक्रमसँगै अभियानको उद्घाटन गरिएको हो। बालविवाह विरुद्धको सडक नाटक, र्याली, जुलुस र दीप प्रज्वलन गरी अभियानको शुभारम्भ गरिएको छ। राष्ट्रिय बाल अधिकार परिषदको समन्वयमा Just Rights for Children in नेपालले बाल विवाह मुक्त नेपाल अभियान सञ्चालन गरिरहेको छ। अभियानमा सहकार्य गरेको बेस संस्थाका कार्यकारी निर्देशक चूर्ण बहादुर चौधरीले कार्यक्रममा बालविवाह नेपाली समाजको एक गम्भीर समस्या भएकाले 100 दिने अभियानको सबै तहका सरकार र समुदायलाई थप उत्तरदायी बन्न प्रेरित गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ।
यसैबीच दाङको तुलसीपुरमा प्रथम अन्तरवडा स्तरीय बाल अधिकार सम्मेलन गरिएको छ। तुलसीपुर उपमहानगरपालिका 11 स्थित अम्मर माध्यमिक विद्यालयको प्राङ्गणमा प्रथम अन्तरवडा स्तरीय बाल अधिकार सम्मेलन गरिएको हो। बाल अधिकार दिवस तथा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसर पारी आयोजित उक्त कार्यक्रममा बाल बालिकाको संरक्षण, सहभागिता र सुरक्षित भविष्यप्रति सरकारवालाहरूले जोड़ दिएका छन्। कार्यक्रममा बोल्ने वक्ताहरूले प्रविधिको सही प्रयोग गरौं, महिला हिंसा अन्त्य गरौं, बाल बालिकामा लगानी सुनिश्चित भविष्यको धरोहर, मेरो दिन मेरो अधिकार भन्ने जस्ता नारालाई केवल भाषणमा मात्रै सीमित नराखी व्यवहारमै उतार्न आवश्यक रहेको बताएका छन्। सो अवसरमा बोल्दै तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्काले बाल विवाह र लैङ्गिक हिंसा अन्त्यका लागि सबैले सहकार्य गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले गरिबीकै कारण पढाइबाट वञ्चित भएर श्रममा लाग्न बाध्य बालबालिकाहरूलाई नगरपालिकाले निशुल्क पढाउने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सो अवसरमा तुलसीपुर 11का वडा अध्यक्ष मानबहादुर राउतले बालबालिकामाथि हुने हिंसा, श्रम शोषण र बाल विवाह तथा डिजिटल दुर्व्यवहार अन्त्यका लागि विद्यालय, परिवार र स्थानीय तहबीच सहकार्य हुनु आवश्यक रहेको बताउनुभयो। सो अवसरमा बाल अधिकार कर्मी नवराज लामिछानेले बालबालिकाका सवालमा आफ्नो प्रस्तुति दिनुभएको थियो भने तुलसीपुर उपमहानगरपालिका महिला बालबालिका तथा सामाजिक विकास शाखा प्रमुख माया श्रेष्ठले बाल विवाह र लैङ्गिक हिंसाका बारेमा सचेतना प्रदान गर्नुभएको थियो। कार्यक्रममा तुलसीपुर सहित दंगी शरणका विभिन्न 13वटा माध्यमिक विद्यालयबाट विद्यार्थीहरूको सहभागिता रहेको थियो। विद्यार्थीहरूका बीचमा विभिन्न प्रतियोगिता समेत राखिएको थियो। सो अवसरमा विभिन्न वडाबाट आएका बाल बालिकाहरूले आफ्ना हक, अधिकार र समस्या प्रस्तुत गर्दै बाल मैत्री वातावरण निर्माण गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। बालबालिकाले शिक्षा, स्वास्थ्य, सुरक्षा सहितका अधिकार व्यवहारमा सुनिश्चित हुनुपर्ने माग उठाएका हुन्। समाजमा वातावरणीय शिक्षाको विकास सिट संस्थाको आयोजना डीकेए अस्ट्रियाको सहयोगमा तथा विभिन्न संघ संस्था र स्थानीय सरकारवालाको समन्वयमा कार्यक्रम गरिएको हो। आयोजकका अनुसार यस्ता खाले सम्मेलनले बाल अधिकारको सवालमा चेतना अभिवृद्धि गर्नुका साथै व्यवहारिक कार्यान्वयनतर्फ पनि महत्त्वपूर्ण सन्देश प्रदान गर्ने विश्वास लिइएको छ।
जाजरकोट केन्द्रबिन्दु भएर विनाशकारी भूकम्प गएको 2 वर्षपछि सल्यानमा निजी आवासको विस्तृत क्षति आकलन सुरु भएको छ। 2080 कार्तिक 17 गते गएको भूकम्पले सल्यानका हजारौं घरमा क्षति गरेको थियो। घटनामा दार्मा गाउँपालिका सबैभन्दा धेरै प्रभावित भएको थियो। त्यो सँगै कुमा गाउँपालिका, बागचौर नगरपालिका र त्रिवेणी गाउँपालिकामा पनि क्षति भएको थियो। भूकम्प गए लगत्तै अस्थायी आवास निर्माणका लागि 50,000 रुपियाँ दिने घोषणा गरेको सरकारले अझै त्यो रकम प्रभावितलाई दिन सकेको छैन। तर अहिले जिल्लाका ती 4 पालिकामा निजी आवासको विस्तृत क्षति आकलन गर्न थालिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत डीडीए गर्नका लागि ती पालिकाका इन्जिनियर तथा प्राविधिकहरूलाई तालिम दिइएको छ। 3 दिनसम्म जिल्ला प्रशासन कार्यालयमा तालिम दिएपछि एक दिन फिल्डमै पुगेर डीडीए गर्न सिकाइएको छ। यो सँगै विधिवत रूपमा सल्यानका भूकम्प प्रभावितको निजी आवासको विस्तृत क्षति आकलन गर्न सुरु गरिएको हो। स्थानीय सरकारले लाभग्राही कायम गरेर विपद पोर्टलमा दर्ता गरेका 4374 लाभग्राहीको डीडीए हुने भएको छ, जसमा दार्मा गाउँपालिकाका 4081, बागचौर गाउँ नगरपालिकाको 152, कुमाक गाउँपालिकाका 129 र त्रिवेणी गाउँपालिकाको 12 लाभग्राहीको इन्ट्री भएको छ। भूकम्प प्रभावितको आवास पुनर्निर्माण गर्नका लागि डीडीएको काम सुरु भएको प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद सुवेदीले बताउनु भएको छ। 2 वर्ष अघि भूकम्प अहिले क्षति आकलन बुद्धिफुनले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 7 लिस्ने भिरमा भएको जीप दुर्घटनामा मृत्यु भएका मृतकका परिवारलाई आठबिसकोट नगरपालिकाले राहत दिने घोषणा गरेको छ। हिजो बसेको 111औं नगर कार्यपालिका बैठकले दुर्घटनामा ज्यान गुमाएका परिवारलाई प्रति परिवार 25,000 रुपियाँका दरले राहत उपलब्ध गराउने निर्णय गरेको हो। आफूहरूको प्रस्तावमा नगर कार्यपालिका बैठकले प्रति परिवार 25,000का दरले राहत उपलब्ध गराउने निर्णय गरेको आठबिसकोट नगरपालिका 3 का वडा अध्यक्ष केशरमान विकले जानकारी दिनुभएको छ। यसैगरी भूकम्पको पुनर्निर्माणमा जाने र मर्मतका सम्झौता र निर्माण प्रक्रिया सुरु गर्ने समेत निर्णय गरिएको छ। गत कार्तिक 7 गते रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गाबाट आठबिसकोट नगरपालिकाको स्यालाखदी जाँदै गरेको जीप दुर्घटना हुँदा वडा नम्बर 1, 2 र 3 का 8 जनाको ज्यान गएको थियो। जीप दुर्घटनामा वडा नम्बर 1 का 3 जना, वडा नम्बर 1 का 16 वर्षीय टेकजङ बुढा, 15 वर्षीय दिलमाया बुढा, 15 वर्षकै कल्पना नेपालको ज्यान गएको थियो। त्यसैगरी वडा नम्बर 2 का 4 जना 28 वर्षीय सविता विक, 17 वर्षीय मनिका ओली, 18 वर्षीय शर्मिला विक र 22 वर्षीय गोपाल ओली तथा वडा नम्बर 3 की 30 वर्षीय कमला ओलीको ज्यान गएको थियो।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि दाङबाट प्रतिनिधि सर्वसम्मत चयन गरिएको छ। जिल्लाका तीनवटै निर्वाचन क्षेत्रबाट 20 जना र दलित तर्फबाट 3 जना गरी कुल 23 जना महाधिवेशन प्रतिनिधि सर्वसम्मत रूपमा चयन गरिएको एमाले दाङका उपाध्यक्ष मनोहर बुढाथोकीले जानकारी दिनुभएको छ।
दाङमा पिकअप गाडीको ठक्करबाट मोटरसाइकल चालकको ज्यान गएको छ। पिकअप भ्यानको ठक्करबाट तुलसीपुर उपमहानगरपालिका 17 बनकट्टीका 26 वर्षीय केदार केसीको ज्यान गएको हो। हिजो तुलसीपुरबाट घोराहीतर्फ जाँदै गरेको लु 1 ज 6258 नम्बरको पिकअप गाडीले विपरीत दिशाबाट आउँदै गरेको केसी सवार रहेको रा 2 प 1156 नम्बरको मोटरसाइकललाई घोराही तुलसीपुर सडक खण्ड अन्तर्गत घोराही उपमहानगरपालिका 10 नारायणपुरको पशुपति बोर्डिङ स्कुल नजिकै ठक्कर दिएको हो। दुर्घटनामा गम्भीर घाइते भएका केसीको उपचारकै क्रममा हिजो ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। ठक्कर दिने पिकअप गाडीका चालकसहित चालकसहित सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ।
गुल्मीको इस्मा गाउँपालिका 6 स्थित घिमिरे कृषि तथा पशुपन्छी फर्मले गत वर्ष 5 टन अरुण 2 जातको मकैको बिउ उत्पादन गर्यो। किसानले भारतीय उन्नत जातको हाइब्रिड बिउ रोप्न थालेपछि 25 क्विन्टल बिउ बिकेन। बिउ बिक्री गरी मनज्ञ आम्दानी गर्ने सोचेका फर्म सञ्चालक कृष्ण घिमिरेले अब बिउ उत्पादन गर्ने कि नगर्ने भन्ने दोधारमा हुनुहुन्छ। किसानलाई स्थानीय माटोमा उत्पादन भएको मकैको बिउ उपलब्ध गराउने उद्देश्यले बिउ उत्पादनमा लागेको थिए, तर अहिले किसानले हाइब्रिड बिउमा पल्केर स्थानीय जातको मकैको बिउमा रुचि राख्दैनन्, उहाँले भन्नुभयो। नबिकेको बिउ खाद्यान्नका लागि सस्तो मूल्यमा बेच्न बाध्य भए। उहाँले गाउँका रैथाने उन्नत बिउ मासिएपछि कुनै कारण आयातित बिउ रोकिए खेतबारी बाँझो रहने चिन्ता समेत व्यक्त गर्नुभयो। यसैगरी मदानी गाउँपालिका 6 स्थित फुर्को उद्यम सहकारी कृषि सहकारी संस्थाले मनकामना 3 र देउती मकैको बिउ उत्पादन गर्दै आएको छ। यो वर्ष सहकारीले मनकामना 3 र देउती जातको मकैको 40 क्विन्टल बिउ बिक्री गर्न सकेन। सहकारी संस्था अध्यक्ष लोखरी कुँवरले भारतीय हाइब्रिड बिउले रैथाने जातको बिउ किसानले किन्न छोडेपछि बिउ बिक्न छोडेको बताउनु भएको छ। बिउ बिक्री नहुँदा 4 लाख रुपियाँ घाटा लागेको उहाँको भनाइ छ। विभिन्न सहकारी संस्थाको तथ्याङ्क अनुसार गुल्मीमा 65 क्विन्टल बिउले बजार पाउन सकेको छैन। केही वर्ष अघिसम्म स्थानीय जातको मकैको बिउ खोज्ने किसानको अहिले हाइब्रिड बिउमा रुचि देखिएको छ। पछिल्लो समय स्थानीय तहहरूले किसानलाई रैथाने र उन्नत जातका असल बिउ खोजेर रोप्न प्रोत्साहन समेत गरिरहेका छन्। हाइब्रिडले निम्तिँदैछ संकट, जनार्दन घिमिरेले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
दाङको तुलसीपुरका एक बालकको माछा मार्ने क्रममा करेन्ट लागेर ज्यान गएको छ। ज्यान जानेमा तुलसीपुर 11 कटाहा निवासी 13 वर्षीय निरज चौधरी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका इन्सपेक्टर विनोद राज खत्रीले जानकारी दिनुभएको छ। उहाँका अनुसार पश्चिम दाङको दङ्गीशरण गाउँपालिका 3 को पदमपुर र वडा नम्बर 1 को बाँकीको सिमानामा पर्ने बबई नदीमा माछा मार्ने क्रममा हिजो दिउँसो 1:45 बजेको समयमा उनलाई 81 करेन्ट लागेको थियो। करेन्ट लागेर गम्भीर घाइते भएका बालकको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारकै क्रममा हिजो ज्यान गएको प्रहरीले जनाएको छ। बालकसँगै माछा मार्न दङ्गीशरण गाउँपालिका 3 चखौरा निवासी 35 वर्षीय सरोज चौधरी, सोही ठाउँका 29 वर्षीय रोहित चौधरी, 32 वर्षीय प्रदीप चौधरी र 30 वर्षीय जीवन चौधरी गएका थिए। उनीहरूमध्ये 3 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ भने अन्य एकजनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। तुलसीपुर 11 कटाहा थाई घर भएका ती बालक दङ्गीशरण 3 चखौरा स्थित आफन्तको घरमा गएको अवस्थामा बबई नदीमा माछा मार्न गएको भन्ने बुझिएको छ। यद्यपि घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
सल्यानको ऐतिहासिक खलङ्गा शीतलपाती पदमार्गको पुनर्निर्माण तथा संरक्षण गरिने भएको छ। जिल्लाको शारदा नगरपालिकाले स्थानीयहरूको सहभागिता र लगानीमा खलङ्गा लोहापिङ शीतलपाटी पदमार्गको पुनर्निर्माण तथा संरक्षणको पहल गर्ने निर्णय गरेको हो। हिजो श्रीनगरमा स्थानीयसँग छलफल गरी सदरमुकाम खलङ्गा र शीतलपाटीलाई जोड्ने उक्त पदमार्गलाई व्यवस्थित संरचनासहित पुनर्निर्माण गर्ने लक्ष्यसहित पालिकाले स्थानीय सरकारवालासँग सामुदायिक सहभागिता, लगानी, मोडालिटी तथा दिगोपना सन्दर्भमा छलफल तथा परामर्श गरेको हो।
कर्णाली प्रदेशमा 26,000 नयाँ मतदाता थपिएका छन्। प्रदेश निर्वाचन कार्यालयका अनुसार 26,635 जना नयाँ मतदाता थपिएका हुन्। यसअघिको चुनावमा प्रदेशभर 10,06,834 पुराना मतदाता रहेका थिए। प्रतिनिधि सभा सदस्यको निर्वाचनको घोषणापछि 26,000 भन्दा धेरै नयाँ मतदाता थपिएका हुन्। निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली दर्ता तथा अद्यावधिकका लागि थप गरेको समय मंसिर 5 गतेसम्म रहेको थियो। समय सकिएसँगै अब मतदाताको विवरण सार्वजनिक गरिएको प्रदेश निर्वाचन अधिकारी लाल बहादुर गुरुङले जानकारी दिनुभएको छ।
देशका विभिन्न अस्पतालमा कार्यरत क्यान्सर रोग विशेषज्ञ चिकित्सकको सहभागितामा बाँकेको नेपालगञ्जमा पहिलो पटक क्यान्सर रोग सम्बन्धी गोष्ठी तथा चिकित्सकीय सम्मेलन हुने भएको छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको आयोजना र Musculoskeletal Oncology Society of Nepal मोसनको सहआयोजना तथा अर्थोपेडिक एसोसिएसन वेस्टर्न च्याप्टरको सहकार्यमा मंसिर 26 र 27 गते हड्डी, मांसपेशी तथा छाला सम्बन्धी क्यान्सरको वृहत गोष्ठी तथा चिकित्सकीय सम्मेलन हुने भएको छ। पश्चिम नेपालमै पहिलो पटक आयोजना गरिने उक्त सम्मेलनमा क्यान्सर रोगबारे चिकित्सक बीच वृहत अन्तर्क्रिया हुने आयोजक समितिका संयोजक एमएसके अन्कोर सर्जन डाक्टर गोपाल पौडेलले जानकारी दिनुभएको छ।
यसैगरी नेपालमा दिनानुदिन बढ्दै गएको नसर्ने रोग एनसीडीको जोखिम रोकथाम र नियन्त्रणका लागि सबै क्षेत्र एक भएर लाग्नुपर्ने बताइएको छ। नसर्ने रोगको क्षेत्रमा काम गर्दै आएको संस्था नेपाल एनसीडी एलायन्सको तेस्रो साधारण सभामा बोल्ने वक्ताहरूले नसर्ने रोग विश्वव्यापी रूपमा बढ्दै गएकाले नेपालमा पनि नसर्ने रोगको प्रकोप बढ्दै गएको बताएका थिए। कार्यक्रममा एलायन्सका अध्यक्ष तथा वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले नेपालमा मुटु रोग, मधुमेह, क्यान्सर, दीर्घ श्वास प्रश्वास, मृगौला रोग जस्ता नसर्ने रोग बढिरहेको प्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ।
र हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहे बाँकी भूभागको मौसम मुख्यतया सफा नै रहेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाईँ श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।